तिमीलाई दानी।
ल बास।
ल अब यसरी चाहिँ हाम्रो पुर्खाहरूले गरेको रीतिहरू मान्नु पर्दछ हामीले होइन। यो हामीले शिर भने यसरी रहेछ, पुर्खाले त्यसो भन्नुहुन्थ्यो, तर कहाँसम्म सत्य कुरो हो त्यो त हामीलाई थाहा भएन, तर हामीले त्यो पनि मान्दै गर्नु पर्यो है। भोलि फेरि यो कुखुरा उठेर कुद्ला नि,
कुद्दैन।
कुद्दैन।
भाइ त्यति बेला लगभग त्यस अब टिनेजरको उमेर थियो। अनि यहाँनिर पुरा काशी दादा काशी दादा भन्ने थिए। अनि उहाँले चाहिँ काशी दादा चोक राख्यो।
त्यति बेला काशी दादा 80 वर्ष पुगेको थियो।
80मा अब 60 घटाउँदा कति हुन्थ्यो त्यतिको थियो होइन। काशी दादा चोक लेखेर यत्रो बोर्ड टाँसेको क्या है भाइले चाहिँ। अनि भोलि निनीले देख्नुपर्छ, उहाँ निनीले देख्नुपर्छ, निनीको पाल ए तँ चाहिँ दादा काशी दादा त चोर पो हुन्छ त भनेर लखाटेको दादा त टाप भनेको है। त्यति बेला म पनि छु क्या त्यहाँ।
लु।
मर्ने
मै हो यो टोलको विश्व सुन्दरी विश्व रन्डी चाहिँ मै हो चिनिस् भन्छ कि। अनि खिच्न छोडेर हाँस्छ, फेरि नपठाइ भन्छ फेरि। आमा म जेठी हो कि माइली हो, लु हात मिलाएर भन्नु त।
माथिको एउटा गएकै हो नि, जेठी नै हो, जेठी नै हो, जेठी
त्यसो भए
भने उसले पुर्खाले भन्थ्यो होइन, यसरी शिर भएर खानु भने भन्थ्यो।
दर्शन नाना दर्शन
अब के भने होइन, यसको भालेको पहिला टाउको
हजुर
म निनी
खाउँ कि क्या हो?
टाउको खाउँ।
टाउको है ल
सैनिका।
ल खाना खाना।
हुन्छ ल ल।
ल आज चाहिँ हामी पापाको शिरभाले काट्नु लागेको छौँ। पापाको शिरभाले नै हो।
शिर भाले काट्नु होइन,
मेरो शिर भाले भने
पापा बोल्नु।
शिर उठाउनु,
शिर उठाउनु काट्नु
ए शिर उठाउँ छ्या
शिर उभाउनु,
होइन, शिर उभाउनु मात्रै,
छ्या कस्तो म त बोल्नै जानेको छु नि।
उभाउनु, शिर उभाउनु।
शिर भ्याउनु चाहिँ हो।
शिर उभाउनु मात्रै, काट्नु हुँदैन, काटमार गर्नु हुँदैन नि त।
ए अँ छ्या म त बिर्सिहालेछु।
भालेको शिर पापाको टाउको मैले काटिदिनु।
त्यसरी अब
त्यसरी हामी अनुरोध गर्छौँ।
ल
ल ठिक छ।
अब ल ए पक्रेर
मलाई भाले सोल्टीमा मलाई भाले दिनु त, सोल्टीमाले मलाई भाले दिनुभयो। म अब मैले भन्नुपर्दा हाम्रो कुराले थोरै भन्नुपर्दा राई कुराले पनि होइन। ओको अहिले आमका अब पुर्खा चिवा मिसाङाको उको साय रम्सा बोतो रम्सा पोरपोर साय पोरपोर बोपो पोरपोर मिराङाको रे ओको
त्यो ढोकामा नउभि
नभन्छु
जे दोष नाखै पनि कैका आँगा शिर
बस्न पनि बस्न यी पर बस्नुपर्छ।
रमकाका है। भन्नुपर्दा त्यो नेपालीबाट भन्नुपर्दा जे भन् पुर्खाहरूले भनेको अलिकति शिर उभाउनलाई थोरै थोरै हाम्रो शिर ढल्यो भने अनि
पूर्वेलाई भेटे पनि सार्यौँ नानी,
सार्ने त
पुर्खाहरूले यसो भन्नुहुन्थ्यो, हाम्रो एउटा भाले राखेर अनि
सार्नु पो पर्छ त।
अहिले सार्ने भएर सार्ने
त्यो भालेलाई हामीले पर्खेर चाहिँ हाम्रो शिर उभाउने भनेर भन्नुहुन्थ्यो
छ भने त भेटी पैसा छ भने त अझै अहिले नै सार्नु
छ त।
है।
भेट त भइहाल्छ नि।
अनि
म लिएर आउँ यो खुकुरी त
ल्याउ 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 ल्याउ
हजुर
कहाँ
साय बोर्पा सय
चाहियो नि अब त्यहाँ काट्नु परेन,
म उ ल्याउँ रेटिम ल्याउँछु है।
पोर पोर धारा आमका
काटिन्छ हौ,
शिर पोरमातिर अनि त्यसो नम थल कैका ओको पुर्खा चिवा मिमाको त्यसरी कैका आले मुम मुम गासुङके है, मुम गासुङके है
गरेकै गर्न। अब ए उता थुलुङ्गे परे अनि त्यसो भने नि सर्ने कुरो जान्दिनँ।
साय रम्सा बोर्पा रम्सा साय पोरपोर बोर्पा पोरपोर है कैका उसो कहाँ नसुन त होइन है। त्यसरी काँगारुङ्गा काँगालाई हिची हप्ची मिरा जाने हो, काँगालाई धारा भन्नुपर्ने मलाई ज्ञान देऊ, बुद्धि देऊ, मलाई के अरे अब धेरै हामीलाई आशीर्वाद देऊ, हाम्रो धेरैसम्म बाँच्ने आयु देऊ, आयु देऊ, रोग हरणम गरिदिनु पर्यो है।
आयु देऊ, रोग कष्ट हराउनु भन्नुपर्छ।
हाम्रो कुरा मैले अब नभनेको पर्वती कुरा भनिरहेको छु। त्यसरी तिमीलाई मैले अब यसरी बिन्ती गर्दै म तिमीलाई अब के भन्छु भने अब यस्तै हो के भने
त्यसले
ढोकालाई पनि भएको छ कि बा?
अब
भाग्दैन।
भएको छैन।
जे भए पनि तिमीलाई मैले अब तर्पेको थिएँ, तिमीले अब यति अब तिमीलाई जानी खैमा नुङ्दा दाएपछि साङ्गे है, दाएपछि साङ्गे हिच्या तिमीलाई जानी देव दर्शन नाथ पनि है, दाएपछि साङ्गे हिच्या तिमीलाई जानी हो।
ढोकामा आए ढोका चाहिँ के भएको छ
दाएपछि भनेको तिमीलाई खुकुरी आउँछ भनेको है नेपालीबाट भाषाबाट।
त्यो ऊ भएको ठाउँमा त्यहाँ उडेछ नि त, यसले ठोक्यो क्या यसलाई। लो
हिच्या तिमीलाई जानी हो, साय पोर पोर बोपा पोर पोर हिच्या तिमीलाई जानी।
मान
ल बास
ल अब पक्रिनु,
पक्रिनु, जेठा छोरा नै पक्रिनु
बास जेठा छोरा पक्रिनु त।
पक्र त, ल पक्र। अब यसलाई तिमीले नै
एकछिनमा
काटमार गर्नु है, अब
काटमारको कुरा नगर न।
ए त्यो त अब उहाँले भिडियो रोकिसक्यो होला नि, काठमाडौँ नगर्नु।
ल के काटमारको कुरा गर्नु हुँदैन है, त्यहाँ देखाउनु हुँदैन है जेठा माइला।
र अब छोरो जेठो छोरो पऱ्यो होइन, पऱ्यो होइन, जेठा छोरा हो, ठिक छ। अब यसरी चाहिँ हाम्रो पुर्खाहरूले गरेको रीतिहरू मान्नु पर्दछ हामीले होइन। यो हामीले सिरो भने यसरी रहेछ, पुर्खाले त्यसो भन्नुहुन्थ्यो, तर कहाँसम्म सत्य कुरो हो त्यो त हामीलाई थाहा भएन। तर हामीले त्यो पनि मान्दै गर्नु पऱ्यो है, मान्दै गर्नु पऱ्यो। हाम्रो हल्का रुख कसम हराम हुँदो रहेछ भन्ने कुरा हामीलाई थाहा भएको छ। प्रत्येक कुरा त हाम्रो कुराहरू छाडेर मैले नेपाली भाषाहरू मैले भनेँ है। हुन्छ बाबु, हस्।
अब एकछिन बन्द गर्नु है जेठा माइला, त्यो काटमार गरेको देखाउनु हुँदैन।
आउनु न आउनु।
कति बढेछ नि,
कति बढ्यो बढ्यो भने धेरै बढ्यो भने पनि राम्रो होइन, थोरै घट्यो भने पनि पानी
यो पानी हो तल अलिकति यहाँ चोचो भने त
बढेछ त एक मुठीभन्दा बढी नि
अलिकति बढ्यो भने जाति बढेको छैन अहिले, ठिकै अलि
बढेको छैन। भल्दारेकै छ अहिलेसम्म
भर्दै नै छु।
बढ्यो त ती
अर्कोमा राखेर फेरि भर एकताल
ठिक्क भयो।
धेरै भरेको पनि राम्रो हुँदैन नि,
यति भयो त बढ्यो,
त्यो उता खनाउनु न उता उता, त्यो कचौराको चाहिँ भरेको भए हुन्थ्यो क्या,
त्यो बढ्यो क्या है, बढ्यो
ए अलिअलि बढ्यो के, यतिको ठिक,
त्यति भए ठिक छ।
यति बढ्यो है। ल
अघिको भन्दा धेरै चुल्लियो।
यति बढे चाहिँ राम्रो है।
यति बढेको ठिक हुन्छ जेठा। यो अलिअलि बढेन नि, यो बढेन, यति बढेको जाति।
ल ठिक्क छ लु।
ल भयो, यो भाँडा
त्यो भातलाई यतै बनाउनु।
भात पनि हुने
सानो भाँडा ल्याउनु पर्यो।
ल अब चाहिँ दाइले चाहिँ कुखुरालाई काटेर पनि यो के अरे भुत्ल्याउँदै हुनुहुन्छ।
अनि उज्यालो राम्रो भने त हुन्छ।
आज अलिकति राति भएको कारणले गर्दा लाइट बालेर चाहिँ हामी भिडियो बनाउँदैछौँ।
खाएर जाने पूजा नगर्ने कि बाहिर भुस्राउनु त गरिहाल्छ बाहिर थाहा केही नगर्ने अरे, बाहिर गर्ने अरे कि त्यो टर्न खाएर जाने कुरो भने
यत्रो दुःख गरेछौँ। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला। हाम्रो बाउको सिरो भ्याएको हो यो भाले।
टर्न खाएर जाने कुरो हो, त्यो ऊ नगर्ने, पूजापाठ नगर्ने भयो होला नि। त्यो त अनि
अनि पर उठिएर मेमा पाएकोमा भागिन्जेल बनाएर त उसलाई
त्यो काट्नुपर्छ फोन।
दिलबहादुरलाई हेरेको बनाएर नजानु पनि केही होइन नि हेर्नु। तर दिलबहादुर फेरि हाम्रो छेउमा त जान्थ्यो नि त फेरि।
खै हामी जान्दैनौँ त, जान्ने त बनाउनु पर्यो भन्नु पऱ्यो त जेठा।
भतिज फेरि यो कुखुरा उठेर कुद्ला नि,
कुद्दैन कुद्दैन।
कुद्दैन?
ए अचानक पो छैन त हाम्रो त
त्यसो भए उसको पुच्छरमा पक्रिनु पर्छ है।
अचानक सचानक यहीँ एउटा बनाइदिउँला न अहिले, यहीँ राख्नु कि अचानक फेरि कहीँ चाहिन्छ। ल यो खोइ दाजु, यो उठाउँ त, यो चाहिँ गुटुटु बालु बालु।
पऱ्यो
गुड्डु टट्ट पोल्नु त
सबै।
अब चित्रामाथि मजाले सुकाइदिने हो भति, पोल्नु भनेको सुकाउने हो क्या हो?
सुकुटी सुकुटी हुने भयो
खुट्टामा पक्रिने है, फेरि कुद्छ र भाग्छ, भाग्दैन कुद्छ।
बाक्सो कि होइन त।
कल्पना चाहिँ कता गयो त?
त्यो पैसा भेटेपछि हिँड्छ कता कता।
यो टाउकोले तल ठुङ्ला नि।
त्यसलाई नदिनु पर्थ्यो।
कुखुरा थन्नुको भयो।
नदिनु त। ए जेठा
ए हो, ए
हजुर
ए यता यता बस्नु,
उतै बस्नु दाइ, मुढामा
ओहो
कता हजुर?
मुढामा बस्नु।
यहाँ मुढामा।
ल हामी चाहिँ पोल्दैछौँ,
भेट भयो के? भेट भएको के?
माइला
कहिले भयो?
मासु पोलौँ मजाले।
अघि भएको।
अनि कान्छो के छ खबर?
भयो पोलिसक्यो दाइ, भयो।
पुसै हजुर,
के छ नयाँ नौलो खबर?
अब टाउको
नयाँ नौलो पुसै ठिकै ठिकै छ हजुर।
टाउको टाउको पोलौँ।
टाउको चाहिँ के खालको हो?
त्यो एकचोटि होइन त मेरो निनी अनि यहाँ काशी दादा चोक राख्ने उहाँ नै हो।
हजुर
काशी दादा चोक राख्ने चाहिँ यहाँको यो चोकको नाम काशी दादाकै पुसाइ होइन।
हजुर,
भाइ त्यति बेला लगभग त्यस अब टिनेजरको उमेर थियो। अनि यहाँनिर पुरा काशी दादा काशी दादा भन्ने थिए। अनि उहाँले चाहिँ काशी दादा चोक राख्यो।
त्यति बेला ऊ काशी दादा 80 वर्ष पुगेको थियो।
80मा अब 60 घटाउँदा कति हुन्थ्यो त्यति थियो होइन। काशी दादा चोक लेखेर यत्रो बोर्ड टाँसेको क्या है भाइले चाहिँ। अनि भोलि निनीले देख्नुभएछ, उहाँ निनीले देख्नुभएछ, निनीको पाल ए तँ चाहिँ दादा काशी दादा त चोर पो हुन्छ त भनेर लखाटेको दादा त टाप भनेको है। त्यति बेला म पनि छु क्या त्यहाँ हेरिरहने चाहिँ म पनि छु क्या फेरि। ओहो अँ त होइन नि
कस्तो दादा बनेको पो होला।
दादा त चोर पो भन्छ त, चोर।
बुझ्नुभयो, दादा त चोर पो हुन्छ त।
बरु ज्ञानी काँसी ज्ञानी भनेको भए त हुन्थ्यो, दादा त हुँदैन नि त होला।
यो चाहिँ भात,
यो
यो चाहिँ भात अनिवार्य पकाउनु पर्छ होइन, त्यो जुन अहिले भरेको चामलको।
पर्छ, अनिवार्य पकाउनु पर्छ।
यो चाहिँ को कोले खाने हो अब?
यो खाने भनेको त्यो सिरुवा मान्छेले मात्रै हो, पापाले मात्रै हो।
ए पापाले खाने हो? अनि सकेन भने?
सक्यो भने आमाले
ए आमाले
सक्छ, एक मानाको त हो नि।
एक कुनाको मात्रै।
एक मात्रै खान्छु नि, नत्र एक महिनाकोले कोही लगाएन र आधी मानाले भए पुग्छ।
यो चुडाउनु पर्थ्यो, यो चुडाउँछु र यो
खै नि म गरिदिन्छु।
चाहिँ हामी यो
ए
त्यो दाइ अहिले यहाँ हुनुहुन्छ नि दाइ, उहाँ दाइ 6 वर्षको हुँदाखेरि
बाउको शिर बालेको ढिङ्कुली पोलेर खाने निर्णय गऱ्यौँ। ढिङ्कुली चाहिँ म यसरी पोल्दैछु।
बाउ मऱ्यो अरे,
तुपा खस्नुभयो।
पुसैको दाइ
अनि
यसलाई
खुसीको दाइ
वर्ष दिन भएपछि, वर्ष दिनको भएपछि फेरि आमा पहिला गएछ
ढिङ्कुलीलाई चाहिँ
7
के।
पहिला गएर
वर्षको
दाइ 7 वर्षको, बाउ मरेको वर्ष दिनभित्र आमा पहिला गयो के।
पोल्ने हो।
ल्याउनु भएन नि त। तामाङ निनीसँग पर गएर के थर्रे नाना भन्दै गएको होइन, खाएको छैन भन्छ
उष्ण हो।
दाइले।
भने पाकियो ल, जे भए पनि
को हो
आफ्नो
हाम्रै कुलमा आइसकेपछि अब
पनि पकिरहेको छैन, फेरि त्यसलाई खाल्टो पारेको छ क्या, ठुलो सुँगुर
कसलाई?
त्यहाँ पत्थर लाउनु भनेको आज म त बिर्सेको बिर्सेको, भोलि लगाइदिनु है।
खाल्टो गरेर हो त्यो काटिसकेपछि यो खुकुरीले यो बनाएर त्यहाँ यसो हालिदिनु पऱ्यो क्या।
के बनाउँदा यसले
ठुलो सुँगुर सिध्याउनु भयो।
हजुर
उ त्यो यो खुकुरी चाहिँ ल्याउनु त, खुकुरी काम छैन होला।
यो छैन।
ल मासु पनि रेडी भएछ नि आमा।
अब हुँदैछ यो आन्द्रा पनि पो खानुपर्ने छु, खानुपर्छ।
आन्द्रा पनि खाने?
यति
तपाईँको पर त्यो सेकेन्ड ह्यान्डको मसला ससला सबै लगाइदिन्छ कि जस्तो लाग्दैछ म डर।
कुखुराको भित्रको मसलाहरू के यो। ल मासु अब च्याट्ट आज भाउजूको हातको खानु पर्यो लामो समयपछि।
होइन भोलि पर्सि दिन जाने रे।
पर्सि अब भोलि हामी देवीथान र उता कता घुम्ने, पर्सि सुँगुर काट्ने, थवा चाहिँ म बिहान हिँड्ने हो क्या।
त्यो सुँगुर सधैँ नै त्यो खाल्टा बनाउँछ आफैले।
त्यो चिसो छ कि आमा, हिजो पत्थर पनि हानिदिएको म र बादल भएर लगेर त्यो सबै त्यो उदिन्दा उदिन्दा खाल्टो पारेर त्यही भित्र पस्छ के,
उठ्नु सक्दैन।
अनि उठ्नु सक्दैन, अनि र्याग पल्टेर बस्छ।
ल बनाउनु।
त्यसले त आगो बाल्नुहुन्छ कि बाउले, पानी परेको कुर परेको।
ए ल
म त भातै खाएको छुइनँ आज त।
हो, अनि बाउको शिर तारौँ ल।
पख्नु न एकछिन, ज्वानहरू हालेर तार्नु होला।
जुन हालेर क्या लास्टमा जुन लाएर च्याट्ट आज मासु र भात खाइन्छ।
चलाउने कता राख्यो त्यो थालिदिनु
यता छ चढाउने उयो लाउ
चलाउने
होइन, त्यो पहिला त्यसलाई हाल्नु, त्यसलाई पाक्ने पार्नु पर्यो नि।
त्यो भरै भरै लाउनु
यो टाउको त पाक्नु टाइम लाग्छ नि त, यत्रो ठुलो छ बाउको शिर भालेको टाउको
होइन भात चलाइराख्नु भयो क्या, पानी पानी छ त।
पाक्छ क्या, पाक्छ भरै।
होइन, अलिक ढिलो पाक्छ नि त, यो ठुलो छ,
बाउलाई चाहिँ भरे उ त्यो दुईवटा अन्डा र भेटाएको दिनुपर्छ।
ऊ एउटा टाउको
त्यो पुग्छ नि बाउलाई।
त्यो पनि खाइसक्दैन।
ल बाउको टाउको पनि, बाउको शिर भालेको टाउको नि झन्डै बाउको टाउको भनेर बिग्रेछ पुरा।
हजुर
किन त्यो चाहिँ तार्ने हो?
होइन लाउने पकाउने हो क्या,
एकछिन क्या आमा, एकछिन
त्यो ठुलो छ नि त, त्यही भएर।
तेलले भिजोस् भनेर हो के।
देवीथान कता कता जान्छ आमाले लानुपर्छ उनीहरूलाई, फेरि थिएन भने नि किन आएको भन्छ, लानुपर्छ।
हुन्छ गाउँले स्टाइलको मासु पकाइ
धेरै ज्यादा नभए
मैले बनाएको छैन नि त बाउको। यो फेरि पोलेको ओ यो के अरे पोलेर सुसी गर्नुपर्छ हजुर।
कहाँ गयो पापा भनेको? कहाँ
पर गफ गर्नु जानु होला।
को छोरा गएको?
त्यही दाइ
नुनकोट लगाएको जेठी?
केही लागेको छैन अहिले आमा।
नुनकोट भोलिकै लाउँदा हुन्छ
प्याज माथिबाट लगाइदिउँ है।
लगाइदिउँ।
ग्यासमा पाक्दै पाक्दैन, चुलोमा भए जस्तो हुन्छ मजाको।
किन यो सबै तोड्नु है।
रिमा काइमा गर्नुपर्छ अरे त हाम्रो होइन?
त्यो त त्यो सानो त होइन, त्यो सानो त होइन। यहीँ लगाएको हो।
खाना त परै जानु पऱ्यो नि।
बसेको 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 राखेको मर्ने सर्ने अशान्ति अलिअलि खाऊ है।
लु
टक्कै सकेन हामीलाई देखाएर खाएको।
जेठी पनि खाऊ।
म त खाइदिइहाल्छु नि। यसो देखाउनु त्यो अङ्कल, मैले पक्कै दिइहालेँ।
यो बाहिर त हामी दुईजना जेठा र
खानु खानु। उता जीवन दाइलाई उता छ ढुङ्कुली। खानु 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 न कप लाग्यो।
दुईजनालाई पुग्छ, तिनजनालाई पुग्छ। नखानु।
म चाहिँ मसला हाल्दै घोप्ला अब अनि हाल्नु
हालिदिउँ खप्लाकै तर
यहाँ के मसला हौ त्यो त्यसो
पर्छ।
बिरे मसला
यो टमाटर हो आमा, मसला त धेर छैन।
होइन,
बेलौतीहरू क्या
उ त्यो पानी तान्नु नानी अलिकति।
पानी एक जम्बु दिनु हाल्छ
घुम्नु जानु रे अङ्कल, ऊ छोरीले के रे घुम्नु जानु कि नजानु रे?
भोलि होइन
अँ
जाने भनेको त।
होला हौ, डर हुन्छ त। त्यसलाई अङ्कलले पोलेको अनि
बर्छ एक जम्बु तानिदियो त क्या छैन खै छैन, दुई जम्बु ल्याएको छ
झोला हाल्नुलाई ल्याएन नानी।
झोल।
अनि
यो पनि लौ त, दुई जम्बु भएको छ। कसलाई माला बर्खाउँदै लगेको हो।
मैले चाहिँ यस्तो यस्तोमा पिटेको थिएँ कि छ्यापरीमा श्रीकर्णले सट सट घर छैन कहाँ बसेको यहाँ, यो मणिकुमारसँग बसेको कि उसको छोरासँग बसेको भन्दै पिटेको थिएँ।
अनि के भनेर भाउजू
कसले मलाई नगर रन्डी भन्छ नि मलाई।
नानाले?
अनि म चाहिँ भनेको मै हो यो टोलको विश्व सुन्दरी विश्व रन्डी चाहिँ मै हो चिनिस् भन्छु कि। अनि खिच्न छोडेर हाँस्छ फेरि नपराइ भन्छ फेरि।
मार्छ त, भरि नै बोल्छ त, अलिअलि नकुटी त बानी नै गएन त। अब पैसा भेट्यो भने त जै नै हाल्छ, मात्ति नै हाल्छ। मात्नेले राख्नु पनि त्यो पनि ऊ हो के, तर बसी नै राख्छ, पर्खी नै राख्छ। पैसा माग्दा चाहिँ नदिनु के त्यस्तोलाई, पैसा छैन भने मात्दैन। कान्छाको छोरा प्रेम जेठै हो।
अब हाम्रो त नयाँ दाइ जेठा आइहाल्यो।
उसको नाम चाहिँ के अरे?
अब दाइ चाहिँ माइला हो, म पो साइला भएँ, म खुसी लागिरहेछ। माइला भन्दा साह्रै नराम्रो लाग्थ्यो, अब म साइला भएँ।
होइन, साइला भन्नुभयो त साइलै त हो त हो।
हो माइलाको बुढी अब भाउजू माइला भन्नुको मलाई सम्म अब त
होइन
साइलै भन्नु होइन, यसो नि त माइला माथि त एउटा
निस्क्यो नि त हो, आफै माइलाको बुढी भएपछि।
आमा म जेठी हो कि माइली हो, लु हात मिलाएर भन्नु त।
गएकै हो नि। जेठी नै हो, जेठी नै हो, जेठी भयो त, जेठी नै हो त।
त्यसो भए
कताबाटको माइली त?
कस्तो लाग्यो,
माइला पनि साइलै हुनु पर्यो कि, हामीले मन लागेन कि। अनि माइला भनेको माइलै माइला कि साइला भन्नु पर्यो।
त्यसो त नयाँ आएको दाइलाई चाहिँ के भनौँ त अब
जेठा नै भन्नु त। अब पुष्पको छोरा जेठै हो त, हामी मेरो छोरा हो त त्यो।
दुईटा।
त्यो मेरो जमाइले जन्माएको छोरा हो त, त्यो त जेठानीले जन्माएको छोरा पो त।
कस्तो लाग्यो?
जेठानीले जन्माएको छोरा पो त।
त्यसो त मै माया लगाउने भएँ अझै।
साइला हो, साइलै भन्नु माग्नु भने साइला साइला त हो त अब।
पदमा त साइलै थियो होइन आमा?
हो नै।
ब्याट लाग्यो।
एक कराई नै हाल्ने हो।
हाल्थ्यौँ, अझै हाल्नु।
पुग्दैन।
ल अब हाम्रो चाहिँ रेडी भयो।
पहिले भात खाऊ न।
ए सरी सरी।
बाउको यो शिर होइन,
बाउको शिर भालेको शिर हौ।
ए भालेको
के भने बाउको शिर भालेको शिरलाई पनि शिर उभाएको चाहिँ हो।
शिर भएको
सुरु गर्नुहुन्छ? गर्नु
हुन्छ। अब हामी खायौँ नानु। अब के भने उसले पुर्खाले भन्थ्यो होइन, यसरी शिर भएर खानु भने भन्थ्यो।
दर्शन नाना दर्शन।
अब के भने होइन, यसको भालेको पहिला टाउको खाउँ कि क्या हो?
म
टाउको खाउँ।
टाउको है? ल हुन्छ ल।
असल
बाबु धेरै मिठो छ हौ।
मिठो छ?
मिठो छ। अब अरू खान्छु ल। हट यो खान्छु म।
के गर्दैछौ ठुली?
छोरो धेरै मिठो छ है।
हुन्छ खानु।
के गर्दैछौ?
ल।
आमा सन्चै हुनुहुन्छ?
छोरो फेरि म यो खाएँ बाबु ल।
आमा सन्चै हुनुहुन्छ?
यसो राख्नु त्यो।
सन्चै छु है, ठुली सन्चै।
खानु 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 खानु। उभिएको ठडे ठडे भइसक्यो।
किन लडिराखेको? सुतेको
सबै सक्नुपर्छ है।
नेट गयो नि।
ल आमा खानु ल।
छोरी तिमी दिएको टाउको तिमी खाऊ खाऊ।
ए मुला
तमासा नगर है त्यो।
तमासा होइन के? तिमी लाग्यो भने दुध हाल्नै पर्छ ल।
माया बढ्छ क्या त्यसरी खाँदा।
म एकताल खाइदियो नि तिमी पनि।
यो खाना धेरै भयो नि त मलाई त।
एकताल खाइदियो त। मेरो मान्छेले कस्तो रिसाएको हौ।
म झिक्दिन्छु।
एकताल खाइदियो। खाइदियो एकताल।
बुवा अमिलो
हुन्छ बाबु।
नखाने अर्काको, अर्काको जुठो।
तिमी कसरी फालेको त्यसो नगर न, मलाई साह्रै मन दुख्छ हौ। एकताल खाइदियो न, एकताल खाऊ त।
खुवाइदिनु न।
एकताल खाइदिनु नानु।
खुवाइदिनु न।
एक्ला खाऊ न।
माया बढ्छ क्या नि, खाइदिनु नि त।
पापाले त खुवाइदिनु, आमाले खानु न।
ल भयो, आफै
ए, म
खुवाइदिनु नि नि।
खुवाइदिनु न, खुवाइदिएको चाहिँ राम्रो के।
खुवाइदिनु पुसाइले एकचोटि।
खुवाइदिनु न।
खुवाइदिनु त यसो गरेर।
जीवन
एक गाँस खुवाइदिनु, पापा भातै खुवाइदिनु।
तरकारी हुँदैन।
एक गाँस भातै खुवाइदिनु न।
लाग्न शर्मको।
खुवाइदिनु न नि पुसाइले अलिकति।
भात मेरो भात मान्दैन बुढी। बुढी सोटी नै मेरो त होइन, सोटी नै। ओ ओके। दिपूले हात ठड्यो आउला, फेरि दाल ठड्याउँछु है। ल हुन्छ बुढी, म खान्छु ल। सोटी म खान्छु ल। तिमी खाऊ ल। ल हल्का टमाटर।
के हो त्यो चाहिँ?
रक्सी। त्यो त भात को खाने हो?
बस न बस।
किन बस्छ? तिमी खाऊ न।
म त खान्छु त।
म त खान्छु, त्यसो सकियो त। न के तिमी खाऊ म खाऊ भनिराख्नु त अनि मेरो सोटीले त्यति साह्रो मलाई जिस्काइराख्ने हो।
होइन,
नजिस्काउनु कि अब त टाउको दुखिरहेको छ।
मैमना।
गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। अब हामी खाउँ त मिलेर ल।
ल आज चाहिँ हामीले हाम्रो पापाको शिरबाल यसरी खायौँ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। Thank you.